यो भिडियो रहेको छ हाइड्रोकार्बनबाट है, र यसमा क्वेसन भनेको छ मोनोहाइड्रिक अल्कोहल। मोनोहाइड्रिक भनेको एउटा मात्रै OH ग्रुप भएको भनेर तपाईँले बुझ्नु पर्यो है त। Alcohol is used as thermometric liquid भनेको छ, भनेको थर्मोमिटरमा प्रयोग गरिने भनेको छ है। यहाँबाट एउटा क्लु आइसक्यो एन्सरको। अब एज डिसइन्फेक्टेन्ट भनेको इन सिरिन्ज एन्ड वुन्ड्स, घाउहरू सफा गर्न, सिरिन्जहरू सफा गर्नको लागि होइन, निसङ्क्रमण पदार्थको रूपमा प्रयोग गरिन्छ भनेको छ। त्यो भनेको चाहिँ हाम्रो सिधै इथाइल अल्कोहल हो है। यसरी चाहिँ हामीले क्लु चिन्नुपर्छ। त्यस पछाडि यसको आधारमा हामीलाई क्वेसनको एन्सर लेख्नु भनेको छ। ए नम्बरमा भन्छ write the structural formula of that alcohol, यसको स्ट्रक्चरल फर्मुला लेख्नुहोस् भनेको छ। यसको एन्सर भनेको इथाइल अल्कोहल। इथाइल अल्कोहल भने पछाडि त दुईवटा कार्बन हुने भयो होइन, त्यहीबाट दुईवटा कार्बन यसरी बनाउने, कार्बनको चारवटा बन्डिङ गर्ने र मोनोहाइड्रिक भनेको हुनाले एउटा OH ग्रुप हुने भयो, जुनसुकै कार्बनमा लगेर जहाँनिर राख्दा पनि हुन्छ, बाँकी सबैमा हाइड्रोजन। यसरी तपाईँले लेख्नुभयो भने यहाँबाट 1 मार्क्स अब्टेन गर्नुभयो। अब बी नम्बरमा भन्छ उक्त अल्कोहल पर्ने होमोलोगस सिरिजको चौथोमा पर्ने अल्कोहलको अणुसूत्र लेख्नुहोस् भन्छ है। चौथो नम्बरमा के पर्छ भने पछाडि त चारवटा कार्बन चाहियो नि सिधै होइन, सो चारवटा कार्बन सुई सुई लेख्ने है। त्यस पछाडि अनि गएर अब चारवटा भइसके पछाडि म तपाईँहरूलाई यो स्ट्रक्चरल फर्मुला देखाउँदैछु, त्यस पछाडि मोलिकुलर फर्मुला त लेख्न सकिहाल्नुहुन्छ होइन। चारवटामा त चारवटा कार्बन भएको भयो भने पछाडि मोनोहाइड्रिक भनेको छ एउटा मात्रै OH हुने भयो, बाँकी सबै के हो त हाइड्रोजन हो नि त। यसरी यो सबैमा चाहिँ तपाईँले के गर्नुहुन्छ, हाइड्रोजन लेख्नुहुन्छ। यो हाइड्रोजन लेखिसके पछाडि यो स्ट्रक्चरल फर्मुला बन्यो। अब तपाईँले मोलिकुलर फर्मुला यहाँबाट मजाले लेख्न सक्नुभयो होइन। सो कतिवटा कार्बन भयो त, 1 2 3 4वटा C4, अनि हाइड्रोजन कतिवटा, 1 2 3 2 5 2 7 2 9, C4H9 अनि OH है। यो चाहिँ हाम्रो यसको मोलिकुलर फर्मुला भयो है। सो यसरी क्वेसनहरू चाहिँ हामीले सल्भ गर्नुपर्ने हुन्छ र तपाईँलाई टिप्स एन्ड ट्रिक्सको लागि चाहिँ मलाई फलो गर्न नबिर्सनु होला। भिडियो युजफुल लाग्यो भने लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनु होला है त।